Hello guys, welcome back to our channel Fragasm Nepal. र आज let's talk about Boss The Scent by Hugo Bossको बारेमा। यो पर्फ्युम चाहिँ मैले जेनरली कोही 35+ 40+को मेनसँग कुरा गर्दाखेरि उहाँहरूलाई राम्रो लाग्छ भन्ने कुरा गर्नुहुन्छ यो पर्टिकुलर पर्फ्युम चाहिँ। र अर्को चाहिँ मलाई पर्फ्युम राम्रो लाग्छ भनेर कसैले कन्भर्सेसन गर्न आउनुहुँदा 35-40 प्लसकोले ए हजुरसँग कुन चाहिँ पर्फ्युम छ त भन्दाखेरि ए मसँग त्यो हुगो बसको पर्फ्युम छ, मलाई त्यो राम्रो लाग्छ भन्ने लाइनहरू एकदम सुन्छु म चाहिँ युजुअली उहाँहरूबाट। छन त केही फ्ल्याङ्कर छन् यिनका, तर the saint चाहिँ अलि पपुलर र पाइने पनि हो नेपालमा चाहिँ। मसँग यसको फुल बोतलमा छैन, तर बडी स्प्रे भर्जन र टेस्टर भर्जनमा भने चाहिँ छ। सो टेस्टर भर्जनबाटै म हजुरहरूलाई एकदम एक्सप्लेन गर्ने प्रयास गरौँला स्मेलको बारेमा, र बडी स्प्रे नै भए पनि टु सम एक्सटेन्ट स्मेल त थाहा नै भइहाल्छ, उही कन्सन्ट्रेसनको डिफ्रेन्स हो। बट पर्फ्युमको टेस्टर छँदाछँदै obviously it's gonna help me to define the smell. Full bottle perfume लिने अर्ज चाहिँ मलाई कहिले पनि आएन, बरु योभन्दा पनि यसैको अल्टरनेटिभ स्मेल अरू चाहिँ बरु मलाई अलिक मन खायो यसले भन्दा पनि। यही ब्रान्डको भन्न खोजेको होइन मैले, तर यही क्याटेगोरी मध्येमा चाहिँ मलाई योभन्दा बरु अरू नै बेटर लाग्यो भन्ने फिल भएर मैले चाहिँ पर्फ्युम फुल बोतल चाहिँ कहिले किन्ने अर्ज नै आएन र किनिनँ पनि र किन्दिनँ पनि। खेर यत्रो tester is enough to tell about its smell. So आज म हजुरहरूलाई सेयर गर्ने प्रयास गर्छु यसको स्मेल र यसको लन्जिभिटीको बारेमा। प्रेजेन्टेसन वाइज कुरा गर्दाखेरि अब मसँग फुल बोतल नभएपछि के नै कुरा भयो र होइन, बट स्टिल यसको बोतल मलाई एकदमै कुल लाग्छ होइन, एकदम राम्रो नै लाग्छ। स्प्रे ठिकै छ, त्यस्तो राम्रो चाहिँ होइन एज पर the brand, एउटा जुन पैसा तिरेको हिसाबले अथवा ब्रान्डको एउटा हिसाबले स्प्रेयर एटोमाइजर त्यस्तो असम नै चाहिँ होइन, बट डिसेन्ट छ, राम्रै छ। बोतलको डिजाइन चाहिँ मलाई निकै मनपर्छ र यसभित्रको यो जुस र यो कलर एकदम राम्रो लाग्छ। कुल म्यास्कुलिन टाइपको पर्फ्युम लाग्छ मलाई। जे होस् कसैलाई गिफ्ट दिनको लागि या इभन सेल्फमा राख्दाखेरि पनि एकदम राम्रो देखिने खालको बोतल चाहिँ हो। तर प्रेजेन्टेसनमा त्यस्तो धेरै हामी अड्किँदैनौँ पनि, हामीलाई स्मेलकै बढी म्याटर गर्छ। अब let's talk about its main matter, smell. Smell wise कुरा गर्दाखेरि म्यास्कुलिन छ विथ हल्का स्विटनेस। इनिसियल स्प्रेमा हल्का जिन्जरको स्मेल भेटिन्छ विथ सिट्रसी स्मेल। त्यसपछि इनिसियलको स्मेल चाहिँ चाँडै सेटल भएर मिड र ड्राई डाउनतिर ढल्किन्छ जस्तो लाग्छ मलाई यो पर्टिकुलर पर्फ्युम मेरो एक्सपिरियन्सको आधारमा। अनि बेसमा पुग्न साथ हल्का लेदरी होइन वुडी टाइपको स्मेल आउँछ, तर त्यस्तो हार्स र गाह्रो हुने टाइपकै भन्ने खालको चाहिँ छैन। खेर कसै कसैलाई हल्का त्यस्तो हेभी टाइप चाहिँ लाग्छ नै, तर मलाई चाहिँ सटल सिम्पल टाइपकै लाग्छ इभन बेससम्मै जाँदाखेरि पनि। पर्फ्युम त्यस्तो एक्स्ट्राअर्डिनेरी अथवा युनिक अथवा डिफ्रेन्ट भन्ने केही पनि छैन, अथवा एकदम कमनली मन पराइन्छ भन्ने नै पनि हो जस्तो लाग्दैन मलाई। सो त्यही भएर पनि ब्लाइन्ड बाईको लागि सेफ पर्फ्युम चाहिँ होइन र इभन गिफ्ट दिनकै लागि पनि खासै सेफ पर्फ्युम हो जस्तो चाहिँ लाग्दैन। ह्याभिङ सेड that, धेरैले ब्लाइन्ड बाई गर्नु भएको छ र गिफ्टहरू दिनुभएको छ यो पर्फ्युम होइन, लिनु भएको छ, एकदम मन पराउनु भएको छ, रुचाउनु भएको छ 30-40 प्लसकोले। तर स्पेसली यङ्स्टरहरूले चाहिँ अलिकति ट्राई एन्ड टेस्ट गर्नु नै पर्ने हुन्छ र इभन मेच्योर पिपलले नै किनिरहनु भएको छ, मेच्योर मेनहरूले भने पनि एकदम ट्राई एन्ड टेस्ट गरेरै लिनु होला। जस स्मेल वाइज कुरा गर्दाखेरि फर्स्टमा हल्का सिट्रसी जिन्जरी टाइप र बेसमा आइपुग्दा लेदरी वुडी टाइपको हुन्छ यो पर्फ्युम। पर्फर्मेन्स र प्रोजेक्सनको कुरा गर्दा चाहिँ नोट्स जुसको कलर हेरेको आधारमा एकदम डेन्स हेभी हुन पर्ने हो जस्तो लाग्छ यसको फ्रेग्रेन्स अथवा यसको स्मेल, तर त्यस्तो भने चाहिँ छैन। लाइटली हेभी टाइप लाग्न सक्छ स्मेल एकदम प्रिसाइजली स्मेल लिँदा, तर इन जेनरल एक्सपेक्ट गरेको जस्तो नै चाहिँ छैन। क्लोज टु स्किन नै रहने टाइप छ। पर्फर्मेन्सको कुरा गर्दाखेरि 2 and 3 hours on skin र 4-5 आवर्स या योभन्दा अलिकति बढी अन क्लोथ्स, तर योभन्दा धेरै खासै बढी चाहिँ जान्छ जस्तो लाग्दैन मलाई। Yes, you heard it right, यो पर्फ्युम चाहिँ अलि चाँडै उडेर जाने खालको छ, अलि बढी नै कम्प्लेन आउँछ यसको, यो अलि चाँडै नै इभ्यापोरेट हुन्छ भन्ने पनि त्यो हामीले देख्न पनि सक्छौँ मान्छेहरूको कमेन्टमा अथवा उहाँहरूले एक्सप्रेस गर्दाखेरि। अलिक बढी टिक्ला जस्तो लाग्ने खालको यो पर्फ्युम, तर त्यस्तो धेरै टिक्न चाहिँ टिक्दै टिक्दैन खासै। सो एकदम लाइट छ यसको पर्फर्मेन्स। प्रोजेक्सन वाइज पनि त्यस्तो हेभी नै चाहिँ छैन, तर half an hour to 45 minutes राम्रै डिसेन्ट नै प्रोजेक्सन चाहिँ गर्छ यसले, एउटा ट्रायल चाहिँ राम्रै क्रिएट गर्छ, तर एकदम certain period of time, short period of टाइमको लागि। सो ओभरअल पर्फर्मेन्स र प्रोजेक्सन वाइज नै हो यसको कम्प्लेन पनि। लाइक मान्छेहरूलाई राम्रै राख्छ यसको स्मेल, तर चाँडै उडेर जान्छ, एकदम चाँडै हराएर जान्छ भन्ने कम्प्लेन आउँछ। सो एकदम स्मेल मन परेकै छ भने चाहिँ रिअप्लाई गर्नको लागि बोतल अथवा एउटा सानो डिक्यान्ट बोकेर आफूसँग लानुभयो भने स्मेल मनपर्छ भने चाहिँ I think it's all right to go with this perfume. Occasion र वेदरको कुरा गर्दाखेरि I feel like विन्टरमा ठिक हुन्छ होला र मेबी समरको नाइट टाइम अलिक हुन्छ नि हाम्रो यता फागुन चैत्रको एकदम नाइट टाइम, त्यसमा त अलिक थोरै चिसचिसै टाइपको फिल आउँछ नि, हो, त्यस्तोमा हुनसक्छ। बाँकी विन्टरमा चाहिँ इजिली जान्छ जस्तो लाग्छ। इभन डे टाइममा पनि एकदम क्याजुअल नै आउटफिटमा होइन, अलिकति डिसेन्ट अटायरमा हो भने चाहिँ पुल अप गर्न सकिन्छ जस्तो लाग्छ मलाई। तर लगाउनेले मिलाएर अल वेदर नै लगाउनुहुन्छ। सो आफू ट्राई गर्नुहोस् आफूलाई के ठिक हुन्छ भनेर। तर अरूलाई नै गाह्रो हुने हुने गरी चाहिँ नलगाइदिनु होइन, अरूलाई अलिकति हेभी लाग्छ नि त यस्तो टाइपको स्मेल्स समरमा। सो अफिसमा अथवा कलेजमा अथवा त्यो इभेन्टमा अरू कसैलाई अफेन्सिभ चाहिँ नहोस्। प्राइसको कुरा गर्दाखेरि मार्केटमा यसको price has to be around 7 to 8 thousand for 100 ml of bottle in Nepal र यसको चाहिँ 50 ml र 100 mlमा अभाइलेबल छ। अब कन्क्लुजनमा भन्दा चाहिँ हो, one of the popular men's perfume हो, तर ग्राउन्ड ब्रेकिङ भन्ने चाहिँ खासै केही पनि छैन। स्मेल राम्रै छ, तर अलि चाँडै उडेर या इभ्यापोरेट हुन्छ, एज इन धेरै आवर्स टिक्दैन। पैसा तिरेको हिसाबले अलिक खल्लो लाग्न सक्छ, लन्जिभिटी खासै त्यस्तो नभएको देख्दा। अनि मास प्लिजर खासै होइन हो, आउट अफ 10 6 to 7लाई मन पर्ला, तर त्यस्तो इजी मास प्लिजर चाहिँ हुँदै होइन। सो अलिक सेलेक्टिभ मान्छेलाई नै मन पर्ला, स्पेसली मेच्योर पिपुल भनिरहेको छु मैले अघिदेखि। मेच्योर मेनलाई चाहिँ अलिकति मजा लाग्ला यो लगाउँदाखेरि, उहाँहरूले पुल अप गर्न सक्नुहुन्छ होला इजिली र मन पनि पर्ला। विन्टरमा बढी प्रिफर गर्नु होला। ओकेजन वाइज नै फेरि भन्दाखेरि चाहिँ डेटलाई पनि राम्रै हुन्छ होइन, र क्लोज टु स्किन नै रहने खालको यो perfume I feel like introverted मेनहरूको लागि एकदमै राम्रो हुन्छ होइन। मेच्योर इन्ट्रोभर्टेड मेनको लागि अलिकति म्यास्कुलिन टाइपको कुनै पर्फ्युम लगाऊँ होइन, अथवा डेटमा जानु छ अथवा कुनै पार्टी फङ्सनमा जानु छ, स्पेसली फ्यामिली फङ्सनहरूमा भने चाहिँ I think this has to be good option, किनभने त्यति नै लन्जिभिटी चाहिएको हुन्छ त्यो पर्टिकुलर टाइममा चाहिँ। 3-4 घन्टा टिके भइहाल्यो नि मलाई, त्यही भएर पनि म यो लिन्छु भन्ने हिसाबले लिँदै हुनुहुन्छ भने चाहिँ it's a very nice choice त्यो आधारमा। होइन भने चाहिँ ग्राउन्ड ब्रेकिङ खालको स्मेल केही पनि छैन। यङ्स्टरहरूले लिँदै हुनुहुन्छ भने चाहिँ ब्लाइन्ड बाई गर्दै नगर्नु या एकदम ट्राई गरेर चाहिँ स्मेल लिनु होला। पछि गएर ब्लाइन्ड बाई गरेर रिग्रेट गर्नुभन्दा बरु होइन एउटा स्याम्पल टेस्टर ट्राई गरेरै सोच्दा हुन्छ यो पर्टिकुलर पर्फ्युम चाहिँ। सो आजको लागि यति नै, simple review about Boss the Scent by Hugo Boss। भेटौँला हामी अर्को भिडियोमा एउटा अर्को रिभ्यूको साथ। तबसम्मको लागि आफ्नो केयर गर्नुहोला। नमस्कार।